निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, मान्छे कति बाँच्यो भन्दा पनि बाँचेको अवधिमा उसले परकल्याणमा के गर्यो, सामाजिक र राष्ट्रिय जीवनमा के कति सत्कर्म गर्यो र धरती छाड्दा सन्ततिलाई के दिएर गयो भन्ने कुराको अर्थ बढी हुँदो रहेछ। मान्छेको मूल्याङ्कन आयुबाट होइन, योगदानबाट गरिन्छ। ऊ कति वर्ष बाँच्यो भन्दा पनि कसरी बाँच्यो भन्ने महत्त्वपूर्ण हो। यो स्वार्थी दुनियाँमा आफू र आफ्नाका लागि बाँच्ने त कति छन् कति, तर दुनियाँकै लागि बाँच्ने चाहिँ नगण्य छन्, जसलाई भेट्दा देख्दा वा नामै लिँदा पनि गर्वले छाती चौडा हुन्छ, श्रद्धाले शिर झुक्छ। सत्कर्मको मुक्त कण्ठले प्रशंसा गर्न मन लाग्छ र आशीर्वादको मोह जाग्छ। त्यही कोटीमा पर्ने मान्छेको औसत कोटी बाहिरका पात्र हुन् सत्यमोहन जोशी। सामाजिक जागरण, लोक संस्कृतिको उन्नयन र साहित्यको श्रीवृद्धिमा अनवरत समर्पित जोशी शताब्दी युगमा प्रवेश गरेका छन् सोमबारबाट। हत्तपत्त भेट्न मुस्किल यो छेडमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आजको पावर न्युज उनी शताब्दी पुरुष सत्यमोहन जोशीमा समर्पित गर्दछौँ।
संस्कृति, पुरातत्व र लोक संस्कृतिका जीवन्त संग्रहालय सत्यमोहन जोशीको जीवनयात्राले शताब्दी टेकेको छ। दीर्घ जीवन बाँच्नु र बाँचेको उमेरमा सत्कर्म गर्नुको भेद हुन् जोशी। लामो आयु बाँचेका हरेक व्यक्तिले राष्ट्रिय जीवनमा ईर्ष्या लाग्दो योगदान गर्न सक्दैनन्, तर जोशीको हकमा उमेर र योगदान हाराहारी, अझ भनौँ उमेरभन्दा योगदान बढी छ। र त्यही असीमित योगदानको उच्च प्रशंसासहित सोमबार जोशीको जन्म शताब्दी मनाइएको छ। दीर्घजीवी जोशीको ललितपुर पाटन स्थित निवासमा सोमबार बिहानै विशेष चहल पहल थियो। राजनैतिक दलका नेतादेखि सर्वसाधारणसम्म शुभकामना दिन र आशीर्वाद लिन जोशीको निवास पुगेका थिए। घरबाट बाहिर निस्कदा आँगनमा मानिसको भिडभाड बढिसकेको थियो। जोशीले छोरीबाट रातो टीका, माला र खादा ग्रहण गरेपछि आफन्त र स्थानीयले पनि दीर्घ जीवनको कामना गरे, आशीर्वाद लिए। गीतिलयमा जोशीको सुस्वास्थ्य र दीर्घायु कामनाको क्रम चल्यो केही बेर। त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको शुभकामना सन्देश जोशीलाई हस्तान्तरण गरियो। सन्देशमा नेपाली साहित्य र सांस्कृतिक भण्डारलाई समृद्ध बनाउन पुर्याएको योगदानको उच्च प्रशंसासहित जोशीको सुस्वास्थ्य र दीर्घायुको कामना गरिएको छ।
तपाईँले विगत 8 दशकभन्दा बढी समयदेखि नेपाली वाङ्मयको उन्नयनमा सतत क्रियाशील रहँदै लोक संस्कृति र साहित्यको अध्ययन अनुसन्धानमा सम्पूर्ण जीवन समर्पित गर्नुभएको छ। तपाईँको सुदीर्घ ज्ञान साधनाले नेपाली साहित्य तथा सांस्कृतिक भण्डारलाई समृद्ध तुल्याएको छ।
साहित्य, कला, संस्कृतिका साथै जीवनका अनेकन पक्षमा आधिकारिक जानकारी राख्ने र लिपिबद्ध गर्ने जोशीको सफल जीवन यो युगमा बाँचिरहेका हामी सबैका निम्ति प्रेरक छ। 100 वर्ष अघि अर्थात् 1977 वैशाख 30 गते पाटनको बखुम बहालमा जन्मिएका एक शताब्दीका साक्षी जोशी अझै संस्कृतिको अध्ययन अनुसन्धानमा तल्लीन छन्। जीवनलाई साधारण रूपमा लिनु, कहिल्यै ज्ञानको घमण्ड नगर्नु, सत्कर्ममा विश्वास गर्नु नै जोशीबाट लिन सकिने प्रेरणा हुन्।
मेरो विचार अरू विचारमा अरूमा फरक छ। मैले सुनेको छ तपाईँको यो बुढो हुनु भनेको त ईश्वरीय वरदान हो, ईश्वरले दिएकै वरदान हो, तर नदेखिने गरेर, कसैले नदेखिने गरेर दिएको वरदान भन्छ।
त्यही जस्तो मलाई पनि लाग्यो। त्यसैले म गुनासो चाहिँ गर्दिनँ, यो भएन ऊ भएन, यसो भयो उसो भयो, यो भत्ता पनि पुगेन, अलिक बढाइदिए हुन्थ्यो, कोही कोही गइ जाँदाखेरि अलिक सुविधा दिए हुन्थ्यो, फलाना फलाना गरे यसो हुन्थ्यो, छोराहरूले यसरी मान गरे हुन्थ्यो, यहाँ त्यहाँ गर्छ, त्यो फल्ना बुहारीले यसो गर्यो, फल्ना छोराले यसो गर्यो, यस्तो दुःख, त्यो गुनासो पनि के त्यो साह्रो वाहियात। यो त ईश्वरीय वरदान हो। जति जति तपाईँ सबै बुढो हुनुहुन्छ नि, तपाईँहरूको पनि पालो आउँछ, जति जति बुढो हो त्यो चाहिँ ईश्वरीय वरदान भनेको यो बुन इन डिस्गाइज भन्छ, नदेखिने गरेर वरदान दिइराखेको। त्यसैले चिन्तन गर्नुहोस्, सारा कुरा विचार, म को हुँ, म किन यहाँ आएँ, मैले के गर्नु छ, मरेपछि के हुन्छ, त्यो पनि विचार हो नि, त्यो दर्शन हो नि। र मर्नेदेखि किन डराउने? मृत्यु त मैले बोकेर हिँडिराखेको छु, यहाँबाट तपाईँको चट्ट लडेर पनि मर्न सक्छ नि, त्यो मृत्यु नभए पनि लडिन्छ। त्यसैले मृत्यु त अवश्यम्भावी, सबैले बोकी, तपाईँ सबैले पनि बोकिराखेको हुन्छ। जीवन हुने बित्तिकै मृत्यु त सँगै टाँसिएरै आउँछ नि, किन डराउने मृत्युसँग? त्यति मात्रै जान्न पाएको भए पनि जीवन लामो हुन्छ।
सोमबारै ललितपुर उपमहानगरपालिकाले जोशीलाई रथारोहण गरायो। बग्गी सवारका लागि जोशीलाई लिन मेयर चिरीबाबु महर्जन उनकै घर पुगेका थिए। मंगल बजारबाट जाउलाखेल हुँदै बग्गीमा राखेर जोशीलाई पुलचोक पुर्याइएको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका ब्यान्डले माहौल थप आकर्षक बनाउँदा नगर परिक्रमामा स्थानीय सहित जनप्रतिनिधि, विद्यार्थी, स्काउट, कर्मचारी, राजनीतिक दलका नेता कार्यकर्ता सहभागी थिए। रथारोहणपछि आयोजित कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, काठमाडौँ र ललितपुर महानगरपालिकाका प्रमुख सहितका वक्ताले जोशीको योगदानको चर्चा गर्दै सुस्वास्थ्य र दीर्घायुको कामना गरेका थिए।
उहाँले आफै प्रत्यक्ष हामी सबै समक्ष उभिएर आफ्नो जुन विचार दृष्टिकोण प्रस्तुत गर्नुभएको छ, त्यसका लागि पनि म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। नयाँ पुस्ताले तपाईँको जीवनबाट राष्ट्रका विभिन्न आयामहरूमा अनेकन बहुमूल्य ज्ञान र मार्गदर्शन हासिल गरेर आफूलाई अघि बढाउने कुरामा म विश्वास व्यक्त गर्दछु।
राजा महेन्द्रको इरानमा सवारी हुने भयो, एउटा पुस्तक चाहियो उपहारको लागि, कसले लेख्ने, कसले लेख्ने, कसले लेख्ने? सत्यमोहन जोशीले लेख्न सक्छ यो किताब। नेपालको राष्ट्रिय फुल गुराँस, अहिले राष्ट्रिय फुल भनेको छ गणतन्त्र नेपालले। नेपालको राष्ट्रिय फुल गुराँस, इरानको राष्ट्रिय फुल गुलाब। गुराँस र गुलाबको चाहिँ नि सम्बन्ध जोडेर उहाँले किताब लेख्नुभयो। राजा महेन्द्रको चाहिँ नि इज्जत राख्यो। राजा महेन्द्रको इज्जत भने नेपालको इज्जत राखेको त्यस्तो व्यक्ति हो।
उहाँ काठमाडौँ ललितपुरको मात्र होइन, काठमाडौँको मात्र होइन, सिङ्गो देशको सम्पत्ति हुनुहुन्छ। उहाँको योगदान 100 वर्ष पुगिसक्दाखेरि पनि हामीले अहिले पनि आवश्यक ठानिरहेका छौँ।
ललितपुर महानगरले जोशीको सम्मानमा एक वर्षसम्म विभिन्न कार्यक्रम गरी जन्म शताब्दी मनाउने घोषणा गरेको छ। ललितपुर महानगरपालिका र गोदावरी नगरपालिकाले सोमबार जोशीको सम्मानमा सार्वजनिक बिदा दिएका थिए।
विक्रम सम्वत 1998मा गोरखापत्रमा परिचय कविता र 1999मा कर्तव्य कथा छापिएका सत्यमोहनका वर्णमाला, निबन्ध, प्रबन्ध, नाटक, कविता, कथा, महाकाव्य, बाल साहित्य र सम्पादनका सहित 71 पुस्तक प्रकाशित छन्। नेपाली साहित्यमा सर्वाधिक चर्चित मदन पुरस्कार उनले 2013, 17 र 28 गरी 3 पटक प्राप्त गरेका छन्। 2016 सालमा पुरातत्व विभागको पहिलो निर्देशक बन्ने अवसर पनि उनैले पाएका थिए। जोशीलाई 5 वर्षअघि त्रिमूर्ति निकेतनले शताब्दी पुरुष र 2 वर्षअघि नेपाल सरकारले वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरेका थिए। वाङ्मयका विभिन्न फाँटमा अतुलनीय योगदान पुर्याएकाले जोशीलाई वाङ्मय शताब्दी पुरुष भनिएको हो। सोमबार 100 वर्षमा पाइला टेकेका जोशीलाई समाज र राष्ट्रप्रति योगदान गर्न बुढ्यौली बाधक बनेको छैन।
उनको जीवन यात्राले राष्ट्रियता र संस्कृतिप्रति प्रेम गर्न प्रेरित गरिरहेको छ। अझै वाङ्मय शताब्दी पुरुष जोशीबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, शताब्दी पुरुष सत्यमोहन जोशीको शताब्दी यात्राको चर्चा गरिरहेका छौँ। 100 वर्ष टेके पनि जोशी अहिले पनि युवा वयमा छन्। बुढ्यौलीको छनक पटक्कै पाइँदैन। सक्रियताले तन्नेरी बनाएको छ। दैनिक जसो साहित्यिक तथा सांस्कृतिक कार्यक्रममा प्रमुख अतिथिको निम्तो पाइरहन्छन्, भ्यासम्म पुग्छन् पनि। मञ्चासीन जोशी देखेर सहभागी ओतप्रोत हुन्छन्। कार्यक्रमकै गरिमा बढ्छ। हर पल दौरा सुरुवाल, खैरो टोपी र कोटमा ठाटिन्छन्। विगतमा उनी ठमठमी हिँडेरै कार्यक्रमहरूमा पुग्थे। वर्ष दिनअघि ललितपुर महानगरपालिकाले गाडीको सुविधा दिएको छ र आवत जावत केही सजिलो भएको छ। अहिलेकै दिनचर्या हेर्दा पनि स्वाभाविक प्रश्न उठ्छ, जोशीलाई कुन तत्त्वले यति धेरै सक्रिय बनाएको होला? अब जोशीको जीवन यात्रासँग सम्बन्धित अर्को सामग्री।
सत्यमोहन जोशीको जन्म 1977 साल वैशाख 30 गते ललितपुरको बखुम बहालमा भएको हो। सानैदेखि सादा जीवनशैलीका उनी चकचके पनि थिए। 7 वर्षको उमेरमा नेवारी भाषाबाट अक्षरारम्भ गरेका उनले 10 वर्ष पुगेपछि मात्रै नेपाली बोल्न थाले। दरबार हाई स्कुलबाट म्याट्रिक पास गरेका जोशीले त्रिचन्द्र कलेजबाट 1998 सालमा आइए पास गरे। कलेज लेभलदेखि साहित्यमा रुचि राख्न थालेका उनले महाकवि लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरेलाई गुरु मान्छन्। जोशी भाषाका राम्रो अनुवादक हुन्। त्यसबेला उनी अङ्ग्रेजीबाट नेपाली भाषामा अनुवाद गर्थे। जोशीको प्रथम लेख पारसमणि प्रधानद्वारा सम्पादित भारतीमा छापिएको थियो। जागिरको क्रममा खरदार भएका उनले महेन्द्र राजमार्गको प्रचार प्रसार प्रमुख भएर पनि काम गरे। उनी पुरातत्व विभागको पहिलो निर्देशक भए। चीनको महाविद्यालयमा नेपाली भाषा पढाए। त्यसबेला माओ त्सेतुङले जोशीलाई माया गर्थे। उनले पनि माओ त्सेतुङका कविता नेपाली भाषामा अनुवाद गरेर प्रकाशित गरे। चीनमा रहँदा उनले अरनिको बारे अध्ययन गरे। यथेष्ट प्रमाण समाहित गरेर उनले अरनिको श्वेत चैत्यमा आधारित कथा र महाकाव्य पनि लेखे। जोशीकै कारण जोडिएर अरनिको नेपालका राष्ट्रिय विभूति बनेका हुन्। जोशीले कलाकार अरनिको नामक भव्य ग्रन्थ लेखे र त्यही भव्य कृति चीनको राजकीय भ्रमण ताका राजा वीरेन्द्रले चीनका राष्ट्रपतिलाई उपहार दिएका थिए। नेपाल फर्केपछि उनले विभिन्न कलेजमा प्राध्यापनमा लागे। भाषा संस्कृतिका नायक जोशी नेपाली भाषाको व्युत्पत्ति थलो जुम्लाको सिजा पुगेर अध्ययन गरेका थिए। उनी सम्मिलित टोलीले कर्णाली लोक संस्कृति नामक 5 ग्रन्थहरू लेखे। त्यो पुस्तकले त्यसबेला संयुक्त रूपमा मदन पुरस्कार प्राप्त गर्यो। जोशीले देश र विदेशका प्राय भूभाग टेकेका छन्। न्युजिल्यान्ड पुग्ने उनी प्रथम नेपाली हुन्। उनले 2010 साल जेठ 16 गते न्युजिल्यान्डको भूमि टेकेको त्यो दिन न्युजिल्यान्डका एडमन्ड हिलारी नेपालका तेन्जिङ शेर्पाका साथ सगरमाथाको टुप्पोमा पुगेका थिए। त्यसै भ्रमणमा केन्द्रित उनको 2049 सालमा न्युजिल्यान्डमा पहिलो नेपाली नामक नियात्रा छापिएको थियो। शाहीकालीन समयमा जोशीले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव भएर काम गरे। जोशीको कार्यकालदेखि प्रज्ञा प्रतिष्ठानको भौतिक र सांस्कृतिक विकास हुन थाल्यो। त्यसबेलादेखि प्रतिष्ठानले गाई जात्रा महोत्सव गर्न थाल्यो। साथै महेन्द्र स्मृति ग्रन्थ पनि उनकै कार्यकाल र सम्पादनमा प्रकाशित भएको थियो। उनले प्राचीन कालदेखि तत्कालीन बेलासम्मका सबै मुद्राहरूको सङ्कलन, अन्वेषण र अध्ययन गरी नेपाली राष्ट्रिय मुद्राहरू नामक आधिकारिक ग्रन्थ तयार पारेका छन्। नेपाली सजिलो वर्णमालादेखि कीर्तिबाबुको स्मृतिसम्म 71वटा कृति प्रकाशित छन्, जसमा 33वटा नेपाली, 37वटा नेपाल भाषा र एउटा अंग्रेजी भाषामा छ। जोशीकै संयोजकत्वमा 2066 सालमा काठमाडौँमा अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन भयो। जोशी नेपाल भाषा एकेडेमीका चान्सलर पनि भए र त्यहाँ पनि उनले आफ्नो मातृभाषाको विस्तारका लागि रचनात्मक काम गरे। नेपाल सरकारले जोशीलाई 2074 साल वैशाख 21 गते वाङ्मय शताब्दी पुरुषको उपाधिद्वारा विभूषित गर्यो। जोशीलाई 2074 साल भदौ 29 गते रथारोहण गराई राष्ट्र प्रमुखबाट समग्र राष्ट्रकै अमूल्य निधि र राष्ट्रको गौरव अभिवृद्धि गर्ने सम्बोधनका साथ अभिनन्दन प्रदान गरिएको थियो। जोशीलाई श्रेष्ठ सिरपा, लाकौल सिरपा, आदिकवि भानुभक्त पुरस्कार, भानुभक्त प्रज्ञा पुरस्कार, भानुभक्त स्वर्ण पदक, त्रिभुवन प्रज्ञा पुरस्कार, मदन पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, भूपाल मानसिंह कार्की पुरस्कार, नयी सुकीर्ति पुरस्कार, दिल्ली रमण रेग्मी राष्ट्रिय पुरस्कार, गोपाल कमल राज भण्डारी रोटरी अवार्ड, यात्री वाङ्मय पुरस्कार, इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान लगायत संस्थाले सम्मान गरेको छ। त्रिमूर्ति निकेतनले जोशीका सम्मानमा सत्यमोहन जोशी शताब्दी पदकको स्थापना गर्यो। नुहुज गुठीले जोशीको मुहार अंकित 20 ग्रामको चाँदीको सिक्का प्रकाशनमा ल्यायो। साथै जोशीलाई काठमाडौँ विश्वविद्यालयबाट 2068 साल भदौ 2 गते महाविद्यावारिधिको उपाधि समर्पण गरिएको थियो। जोशीले 19 वर्षको हुँदा गणेश बहादुर पात्र वंशकी 14 वर्षकी छोरी राधा देवीसँग बिहे गरेका हुन्। जोशीका 4 छोरा र 4 छोरी छन्।
शताब्दी पुरुषको जीवन आफैमा खुला विश्वविद्यालय हो। एउटा मान्छेले जीवनमा कति धेरै सत्कर्म गर्न सक्छ भन्ने उदाहरण खोज्नेले सत्यमोहनलाई पढे हुन्छ, बुझे हुन्छ, सके छामे पनि हुन्छ, जसबाट पछिल्लो पुस्ताले राष्ट्र, संस्कृति र भाषा प्रेमको अगाध समर्पण र सत्कर्मको असीम प्रेरणा पाउनेछ। नेपाली समाजमा मरेपछि मात्र गुणगान गाउने चलन छ। केही वर्ष यता भने जिउँदैमा सम्मान गर्ने थिति बसेको छ, जसको एउटा उदाहरण हो सत्यमोहनलाई सोमबार गरिएको सम्मान। नागरिकको मन मनमा बसेका जोशीलाई ललितपुर महानगरले गरेको यो सम्मान नेपाली कला, साहित्य र संस्कृतिको सम्मान हो। अब बखुम बहाल स्थित जोशीको निवासलाई वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी प्रतिष्ठान एवं अध्ययन केन्द्रका रूपमा विकास गर्न राज्यले नै ध्यान पुर्याओस् र जाँदा जाँदै कर्मवीर जोशीको सुस्वास्थ्य र दीर्घायुका लागि हाम्रो पनि शुभकामना। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।